आज हामी के पढ्छौँ भन्दाखेरि सेट च्याप्टर पढ्छौँ। आज हामी के पढ्छौँ भन्दाखेरि सेट च्याप्टर पढ्छौँ क्लास 10 को लागि, जुन कि एसईईमा one of the important topic हो। अब यसमा हामीलाई के कुरा बुझ्नुपर्छ भन्दाखेरि तीन चारवटा नोटेसनहरू बुझ्नुपर्छ। जस्तै कस्तो भन्दाखेरि बोथ, हामीलाई बोथ भनेको छ भने त्यति बेला हामीले के निकाल्नुपर्छ भने एन ए इन्टरसेक्सन बी यस्तो। अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि यस्तो भनेको छ did not like or do not like, यस्तो भनेको छ भने हामीले के बुझ्नुपर्छ भने यो भनेको हाम्रो ए युनियन बी को कम्प्लिमेन्ट हो। अब तेस्रो हामीले के बुझ्नुपर्छ भने क्वेसनमा यदि हामीलाई आइदर भनेको छ नत्र भने और भनेको छ, यस्तो कुराहरू भनेको छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि ए युनियन बी बुझ्नु पर्यो। कुरोहरू बुझिन्छ। जस्तै अरू हामीलाई के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई how many students like only one, only one भनिदियो भने ओन्ली वान, ओन्ली वान, न त ए भनेको छ नत्र बी भनेको छ, ओन्ली वान भनौँ और एक्ज्याक्टली वान भन न, एक्ज्याक्टली वान भनिदियो भने यति बेला हामीले के निकाल्नुपर्छ भन्दाखेरि N only A plus N only B निकाल्नुपर्छ। यही यसकै नोटेसन भनेको एउटा कस्तो हो भन्दाखेरि A triangle be, यो भनेको पनि ठ्याक्कै यही कुरा हो। त्यो यति कुरा हामीले बुझ्नु पर्यो। अब फर्मुले चाहिन्छ त्यो भन्ने छैन, अब हामी एउटा क्वेसनबाट स्टार्ट गर्दा नै हुन्छ। ल मैले क्वेसन लेखिराखेको छ, यहाँ छ क्वेसन हाम्रो, मैले क्वेसन लेखिराखेको छ, यसको अब हामी त्यो गर्दै जान्छौँ र पढ्दै जान्छौँ। ओके, अब मैले के गरेँ भन्दाखेरि एउटा मैले स्लाइड थप्नु पर्यो यसमा। त्यो स्लाइड कहाँबाट थप्छु भन्दाखेरि यहाँबाट मैले थपेँ एउटा स्लाइड। ल मैले स्लाइड थपेँ। ल यो एकपल्ट क्वेसन पढौँ होइन, यसमा के के कुरा गिभेन छ त्यो एकपल्ट बुझ्ने ट्राई गर्ने। यहाँ के भनेको छ भने in a survey of conducted to the student of studying in a class 10 of any school about going for the tour, 40 replied for the Pokhara. 40 replied for the Pokhara भन्नुको मतलब के भन्दाखेरि हामी के बुझ्नुपर्छ, एनपीको भ्याल्यु 40 भयो। 40 रिप्लाइड फर the Pokhara भन्नुको मतलब। यहाँ हेर 30 रिप्लाइड फर the Lumbini, लुम्बिनीको लागि कति रिप्लाई गर्यो, 30ले रिप्लाई गर्यो, 30 replied for the Lumbini and 44 replied for the Ilam. इलामको लागि कतिले रिप्लाई गर्यो, 45ले रिप्लाई गर्यो, ठिक छ। अनि के भनेको छ, while 15 students of the class replied for 3 places. 3 places भन्नुको मतलब उसलाई तिनटै मन पर्यो, तिनटै मन पर्नु पर्यो होइन। अघि मैले के भनेको थिएँ, बोथ हुँदाखेरि हामीले ए इन्टरसेक्सन बी हुनुपर्छ। अब हेर तिनटै मन पर्यो भने त्यस्तो हामीले क्वेसनले भनेको छ मन पर्यो, त्यस्तो भनेको इन्टरसेक्सन हो है। त तिनटै मन पर्यो भने P intersection L intersection I, यो भनेको हाम्रो कति भयो भन्दाखेरि 15 भयो। अर्को के भनेको छ भने for the 3 places and 5 students did not express any view. 5ले केही भ्यू नै एक्सप्रेस गरेन, भ्यू एक्सप्रेस गरेन भन्नुको मतलब के हो भन्दाखेरि 5लाई तिनटै ठाउँ मन परेन, मन परेन। Do not like did not लाइकलाई मैले के भनेको थिएँ, यहाँ हेर्ने, do not like did not लाइकलाई मैले के भनेको थिएँ भन्दाखेरि ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट। अब तिनटै प्लेस मन परेन भने भन्दाखेरि के बुझ्नु पर्यो हामीले, पी युनियन एल युनियन आईको कम्प्लिमेन्ट हामीले बुझ्नु पर्यो। यो भनेको हाम्रो 5 हो। ल अब हामी के गरौँ भन्दाखेरि हामीलाई यति कुरा गिभेन भयो। अब सबभन्दा फर्स्ट स्टेप हामीले के गर्नुपर्छ भने भेन डायग्राम ड्र गरौँ। भेन डायग्रामबाट इजिली हुन्छ हामीले फाइन्ड गर्न केही कुरा। अब तिमीहरूलाई नर्मली फर्मुलाबाट त सोध्ने होइन, त्यसैले हामीले भेन डायग्राम ल ड्र गरौँ। अब तिनवटा सेट छ यहाँ, त हाम्रो एउटा भयो पीको लागि, एउटा भयो एलको लागि, एउटा भयो इलामको लागि। यो भनेको पोखराको लागि, यो भनेको लुम्बिनीको लागि, यो भनेको इलामको लागि। ल अब भेन डायग्राममा हामीले कसरी फिल गर्ने भन्दाखेरि सबभन्दा पहिला हामीले फिल गरे इन्टरसेक्सनको भ्याल्यु। इन्टरसेक्सनमा कति छ, 15। त यहाँ हामीले के फिल गर्नुपर्छ भन्दाखेरि 15 सबभन्दा पहिला हामीले फिल गर्नुपर्छ। त्यसपछि अब हामीले यो पी युनियन एल युनियन आईको इन्टरसेक्सन, ओ सरी कम्प्लिमेन्ट भन्नुको मतलब हामी के बुझिदिनुपर्छ भने यो तिनवटा सर्कलभन्दा बाहिरतिर, बाहिरतिर भन्नाले यता हामीले 5 हाल्नु पर्यो। अर्को अब हामीले के बुझिदिनु पर्यो भन्दाखेरि अब हामीलाई के गिभेन छ, पीको भ्याल्यु 40 छ, यो यसको भ्याल्यु 40 छ होइन। अब यो 40बाट हामीले यहाँ यो सब्ट्र्याक्ट गर्नु पर्यो, यो सब्ट्र्याक्ट गर्नु पर्यो र यो सब्ट्र्याक्ट गर्नु पर्यो। यो तिनवटाको त भ्याल्यु गिभेन छैन र यो पनि गर्नु पर्यो 15 पनि। त 15 मात्र गिभेन छ, त 15ले मात्र सब्ट्र्याक्ट गरेँ यहाँ। ल यहाँ 15 सब्ट्र्याक्ट गर्नु पर्यो। यहाँ भनेको हाम्रो कति भ्याल्यु आयो भन्दाखेरि यो भनेको हाम्रो कति आयो, यो भनेको 25 आयो, हो कि नै? 25 आयो होइन। यो भनेको 25 आयो। अब हाम्रो एल सरी आईको भ्यालु कति छ? 45। यहाँ पनि 45बाट हामीले 15 सब्ट्र्याक्ट गर्दाखेरि 30 भ्यालु आउँछ। यहाँ फेरि हाम्रो एलको लागि 30 माइनस 15 गर्दाखेरि फेरि पनि 15 नै भ्यालु आउँछ। ल यति कुरा हामीले बुझ्नु पर्यो, कुरो बुझिन्छ हैन। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि अब हामीलाई के निकाल्न भनेको छ त्यो चाहिँ हामी हेर्नु पर्यो। ल हेर अब के भनेको छ, अब हाम्रो ए नम्बरको क्वेसनले के भनेको छ, हाम्रो ए नम्बरको क्वेसनले भनेको छ यसकै भ्यालु लेख्न क्या, त यो हामीले लेखिसक्यौँ। बी नम्बरको क्वेसनले के भनेको छ, भेन डायग्राममा रिप्रेजेन्ट गर्न, त्यो पनि हामीले रिप्रेजेन्ट गरिसक्यौँ। सी नम्बरमा के भनेको छ भने how many student are studying in that class, how many student are studying in that class भनेको एनयुको भ्यालु पत्ता लगाउनु हो। अब एनयुको भ्यालु हामीले कसरी पत्ता लगाउन सक्छौँ भन्दाखेरि हामीले फ्रम भेन डायग्राम लेख्नु पर्यो यहाँ, ठिक छ। फ्रम भेन डायग्राम, अब भेन डायग्राममा के केलाई जोड्यो भने एनयु हुन्छ, यो जति पनि कुरा छ नि भेन डायग्रामभित्र सबैलाई जोड्ने। ल पीदेखि स्टार्ट गरौँ, पीको भ्यालु कति छ? 25, 25। अब यो एलको भ्यालु कति छ? 15, 15। आईको भ्यालु कति छ? 30, 30। यो तिनटैको इन्टरसेक्सनको भ्यालु कति छ? 15, 15। अनि बाहिरतिर कति भ्यालु छ? 5। यो सबैलाई जोडे पछाडि यो भनेको एनयु हाम्रो हुन जान्छ। त एनयुको भ्यालु हाम्रो कति भयो भन्दाखेरि यो भनेको 25 plus 15 plus 30 plus 15 plus यो भनेको हाम्रो 90 समथिङ भयो हैन। यो भनेको हाम्रो 90 भयो, यो भनेको हाम्रो एनयुको भ्यालु भयो। अब हामीलाई फेरि पनि डी नम्बरमा के भनेको छ, डी नम्बरमा भनेको छ if 5 student who did not express any view, कतिजनाले कुनै पनि भ्यू एक्सप्रेस गरेको थिएन, 5जनाले express any view in the survey replied for the Lumbini, लुम्बिनीको लागि रिप्लाई गर्यो। What is the ratio of student who replied for Pokhara only, ratio of student who replied for Pokhara only अनि ratio of student who replied for Lumbini only कति हुन्छ, यो दुइटाको रेसियो अरे। अब यहाँ हेर, यो भनेको हाम्रो पोखराको लागि हो। यसमा जुन हामीले यो सब्ट्र्याक्ट गरेका छौँ नि, हो यो सब्ट्र्याक्ट गरे पछाडि जुन भ्याल्यु आयो यो भ्याल्यु भनेको हाम्रो ओन्लीको भ्याल्यु है, किनभने पोखराको भ्याल्यु त हामीलाई यहाँ गिभेन छ 40 होइन, तर हामीले सब्ट्र्याक्ट गरेका छौँ त 25 आयो हो। त 25 भनेको यो जुन 25 छ यो 25 यो भनेकै हाम्रो पोखरा ओन्लीको भ्याल्यु भयो, त्यसैले यहाँ हामीले डाइरेक्टली 25 लेख्न मिल्छ। त्यस पछाडि हामीलाई लुम्बिनी ओन्लीको भ्याल्यु कति छ, यहाँ हेर, यहाँ 30 भनेको हाम्रो लुम्बिनीको भ्याल्यु थियो, तर हामीले 15 सब्ट्र्याक्ट गरे पछाडि यहाँ कति भ्याल्यु हाम्रो आयो, 15 आयो। यो भनेको हाम्रो के को भ्याल्यु हो भन्दाखेरि लुम्बिनी ओन्लीको भ्याल्यु हो। यसलाई हामीले लेख्दाखेरि एन ओन्ली एल लेखेर पनि लेख्न सकिन्छ भन्दाखेरि त लुम्बिनी ओन्लीको भ्याल्यु कति भन्दाखेरि 15 होइन, 15। तर अब क्वेसनले फेरि के भनेको छ, 5जना जसले कुनैको लागि रिप्लाई गरेन त्यसले पनि फेरि लुम्बिनीको लागि रिप्लाई गर्यो, यो भनेको 20 होइन। त यो भनेको हाम्रो यति आयो, त यो भनेको 20 आयो। त यो दुइटाको रेसियो कति हुन्छ, N only P divide by N only L भनेको हाम्रो 25 डिभाइड बाई 20, यो भनेको हाम्रो 5/4, यो भनेको 5:4। अब यो क्वेसन के को हो भन्दाखेरि अस्मिता पब्लिकेसनको सेट बुकको हो, होइन। पेज नम्बर यहाँ त 450 लेखिराखेको छ, पेज नम्बर यतिको हो। तर जे होस् तिमीहरू च्यानललाई सब्सक्राइब गरिराख, हामी यस्तै टाइपको भिडियो बनाउँछौँ अरू पनि। ल यो भयो है, यति बुझ्नुपर्छ हामीले। धन्यवाद।